जुन चाहिँ यहाँहरूको त्यो सकारात्मक सुझावले हामीलाई चाहिँ आगामी दिनमा अझै यहाँहरूलाई दिने सेवा सुविधाहरू अझै राम्रो बनाउन सकिन्छ भन्ने चाहिँ अपेक्षा राखेका छौँ। यो शारीरिक गमनशीलतामा हामी एउटा गृह भेट गर्छौँ। यो चाहिँ नि अब यो हामी यो परियोजनाको मुख्य हामीले चाहिँ 417 जना बालबालिकाहरूलाई सेवा दिन्छौँ भनेर हामी यहाँ छिरेका थियौँ। अहिलेसम्म 355 जनालाई सेवा दिइसकेका छौँ आजको यो अस्तिको दिनसम्म। छत्रदेवमा 40 जना र पाणिनीमा चाहिँ 36 जना हामीले सेवा दिएका बालबालिकाहरू यति हुनुहुन्छ। यो ठाउँको स्थानीय संरचनालाई चाहिँ देखाउन खोजेको मात्रै। अनि यो हामीले सेवा दिएका बालबालिकाहरू कस्तो किसिमका, कस्तो प्रकृतिका समस्या भएका बालबालिकाहरू हुनुहुन्छ भन्ने कुरालाई चाहिँ निदानको आधारमा यो खानपिनको कारणले समस्या भएका बालबालिकाहरूको चाहिँ 3 जना हुनुहुन्छ, सङ्क्रमणको कारण 8 जना हुनुहुन्छ, पोलाइको कारण 43 जना हुनुहुन्छ, होइन पोलाइको कारण 26 जना, चोटपटकको कारण 43 जना, नसा सम्बन्धी नसा तथा मांसपेशी सम्बन्धी 105 जना, जन्मजात रूपमा चाहिँ अपाङ्गता भएर जन्मिनु भएको चाहिँ 160 जना र अन्य चाहिँ 10 जना गरेर चाहिँ हामीले सेवा दिएका बालबालिकाहरूलाई यसरी वर्गीकरण गरिएको छ। जुन चाहिँ यो डाक्टरले क्लिनिकल रूपमा चाहिँ एसिस्टेन्ट गरेर चाहिँ आएको आइडेन्टिफिकेसन अनुरूप चाहिँ यो हामीले यो सेवाहरू यी बालबालिकाहरूलाई सेवा चाहिँ कुन कुन प्रविधि को के केबाट दिइन्छ त भन्ने कुरा चाहिँ हामीले यो एउटा पुनर्स्थापन तथा घुम्ती शिविर हामी प्रत्येक वर्ष चाहिँ डक्टरहरूलाई बोलाएर फिजियोथेरापिस्टहरूलाई बोलाएर हामी चाहिँ यो सेवाहरू चाहिँ दिन्छौँ। त्यो मध्ये चाहिँ एउटा परामर्श औषधि वितरण हुन्छ, अनि अर्को चाहिँ डक्टर नै हाम्रो अर्थोपेडिक सर्जन डक्टरहरू आउनुहुन्छ, अनि त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो फिजियोथेरापी सेवा हुन्छ, परामर्श हुन्छ, सहायक सामग्रीको नापजाँच हुन्छ, अनि त्यसपछि चाहिँ शल्यक्रियाको लागि निर्माणात्मक शल्यक्रियाको लागि हामी तिथिमिति तोकिन्छ। उहाँहरूसँग बसेर कुन डेटमा तपाईँ जानको लागि तपाईँलाई अनुकूल हुन्छ, उहाँलाई हामीले हाम्रो अनुकूलमा बोलाइदियो भने उहाँहरू आउन सक्नुहुन्न, त्यही भएर उहाँहरूको अनुकूलमा हामीले मिति दिन्छौँ। उहाँले त्यो अनुसार चाहिँ मिति तोकेर हामी चाहिँ उपचार गर्न पठाउँछौँ। यो सबै गर्नु भनेको पुनर्स्थापन योजनाको निर्माण गर्ने, त्यो बच्चाको चाहिँ रिहाब प्लान बनाउनु हो भनेर चाहिँ हामीले चाहिँ गरेका छौँ। यो अहिलेसम्म हामी चाहिँ यो परियोजनाले 69 जना बालबालिकाको शल्यक्रिया गर्ने भनेर हामी अर्घाखाँची जिल्लामा आएका थियौँ। 417 जना मध्ये 69 जनाको हामी शल्यक्रिया गरिन्छ भन्ने परियोजनाको प्रपेक्षित थियो भने 5 वर्षमा चाहिँ अहिलेसम्म हामी हेऱ्यौँ भने 71 जनालाई एचआरडिसीमा गरिसकेका छौँ र बिएनबीमा चाहिँ 6 जना, बिएनबीमा पहिलो वर्ष सत्रमा 9 जना, दोस्रो वर्ष 6 जना र यो वर्ष 5 जना गरेका छौँ। मोडलमा चाहिँ दोस्रो वर्ष चाहिँ 1 जना र यो वर्ष चाहिँ 2 जना गरेर चाहिँ गरेका छौँ। भनेको चान्सो चाहिँ हामी 94 को सर्जरी गरिसकेका छौँ। हाम्रो एचआरडिसीमै हेर्ने हो भने हामी चाहिँ 71 जनाको चाहिँ शल्यक्रिया गरेका छौँ। र महत्त्वपूर्ण कुरा छ, यो चाहिँ एकदमै संवेदनशील कुरा पनि छ। यो जहाँ पाए त्यही गएर किन्न पनि पाइँदैन। त्यस्तो चिजहरू हामी यो अर्घाखाँची जिल्लामा हामी यो वर्ष चाहिँ हामी 30 जनालाई बाँड्ने भनेका थियौँ, 78 जनालाई बाँडेका छौँ। त्यो पनि 52 जनालाई 78वटा 78वटा वितरण गरेका छौँ। त्यो मध्ये चाहिँ 30वटा चाहिँ नितान्तै चाहिँ भूमिका स्थान नगरपालिकाको आर्थिक सहयोगमा मात्रै वितरण गरिएको छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अब शिक्षामा हामीले यो शिक्षामा चाहिँ बालबालिकाहरूको चाहिँ पहुँचमा वृद्धि होस्, उहाँहरूले चाहिँ केही कुराहरू पाउनु सक्नुहुन्छ र यो हामीले दिएको शैक्षिक सामग्रीको कारणले हौसला बढेर उहाँहरूले रेगुलर एजुकेसन हुन्छ भन्ने हिसाबले पनि हामीले केही केही बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू वितरण गर्ने कार्यक्रम गर्छौँ। त्यो चाहिँ हाम्रो नितान्तै हाम्रो परियोजनाबाट हामीले चाहिँ 6वटा पालिकाको एक एकजनालाई 6 जनालाई र भूमिका स्थान नगरपालिकाको नितान्तै उहाँहरूकै आर्थिक स्रोतबाट चाहिँ हामीले 20 जनालाई गरेर 26 जनालाई चाहिँ वितरण गऱ्यौँ। गर्नु, रिहाब प्लान बनाउनु, शल्यक्रिया गर्नु, यो कामहरू हामी सँगसँगै गर्छौँ। त्यसका साथसाथै यो अपाङ्गता व्यवस्थापनमा चाहिँ अपाङ्गता न्यूनीकरणमा कसरी गर्न सकिन्छ, सुरुमै आइडेन्टिफिकेसन गर्न सकियो भने, उहाँलाई सुरुमै पत्ता लगाउन सकियो भने अपाङ्गता केही किसिमले चाहिँ व्यवस्थापन गर्न सकिन्छ, अपाङ्गता न्यूनीकरणको बारेमा जनचेतना जगाइयो भने गर्न सकिन्छ भनेर चाहिँ गरेका थियौँ। यो वर्ष हामी चाहिँ 1115 जना विद्यार्थीलाई चाहिँ हामी अभिमुखीकरण गरेका छौँ, जुन चाहिँ यो उसमा छ। हामी 14वटा हो कि कतिवटा स्कुलमा चाहिँ गएर 15-16 इभेन्ट चाहिँ कार्यक्रम गरेर 1115 जना चाहिँ बालबालिकालाई चाहिँ यो अपाङ्गता सम्बन्धी सचेतीकरण, अभिभावक सम्बन्धी अभिभावक तथा समुदायसँग चाहिँ सचेतीकरण, जुन अभिभावकलाई पनि राखेर हामीले चाहिँ यो कुराहरू राम्रो भयो कि भएन भन्ने कुराहरू पनि गर्छौँ। उहाँ हुनुहुन्छ, अब एकजना जुन चाहिँ प्यासेन्ट हुनुहुन्छ, उहाँलाई नै त्यो उहाँलाई चाहिँ पहिला दिएको उहाँलाई दिएको सल्लाह दिएको अनुरूप चाहिँ उहाँले चाहिँ पछि गएर उपचार गर्ने भन्ने मनस्थिति बस्नुभएको थियो। हामी गएर सल्लाह जो अभिभावक छलफल चलाएपछि चाहिँ होइन चाँडै गएर गर्नु पर्दो रहेछ भन्ने कुरा उहाँहरूले बुझेर चाहिँ छिटो आएर उपचार गर्नुभएको छ। यस्तो विभिन्न किसिमका चाहिँ समस्या भएकालाई चाहिँ कसैको कुनै ठाउँमा चाहिँ हस्पिटलको हाम्रो संस्थाको कमजोरी, कुनै ठाउँमा चाहिँ अभिभावक कमजोरी हुन्छ। त्यो कमजोरीलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामी अभिभावक छलफल अन्तर्क्रिया कार्यक्रम चलाइन्छ। भनेको कहाँनिर ग्याप रह्यो त, हामीले दिने सेवामा उहाँहरूले लिँदाखेरि र हामीले दिँदाखेरि कहाँनिर ग्याप भयो भने ग्याप आइडेन्टिफिकेसन पनि गरिन्छ। त्यो हिसाबले गर्दाखेरि के हुन्छ त भन्दाखेरि उहाँहरूमा समस्या आयो भने उहाँ अर्को एउटा अभिभावक र अर्को अभिभावकमा चाहिँ को चाहिँ फलोअपमा मेरो बच्चा सुधार भएन भन्ने चाहिँ मनस्थिति लिएर बस्नुभएको हुन्छ नि, होइन मैले रेगुलर गरेको छु त्यही भएर चाहिँ म रेगुलर फलोअपमा आएको छु, मेरो राम्रो भयो भने चाहिँ ए फलानाको राम्रो भएपछि त मेरो पनि राम्रो हुन्छ भनेर आउने टेन्डेन्सी चाहिँ बढ्छ। त्यो भएको हुनाले अभिभावक अभिभावक बिच पनि हामी अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्छौँ। र यो अपाङ्गता भएका अपाङ्गता अधिकार ऐन सम्बन्धी अभिमुखीकरण यो नितान्तै शिक्षकहरूलाई हामीले पाणिनी गाउँपालिकामा गएर गरिएको थियो। पाणिनी गाउँपालिका भरिका निवामी र मावि स्कुलका चाहिँ शिक्षकहरूलाई चाहिँ यो एसेसिबिलिटी उहाँहरूले पाउने राइट्सका बारेमा शिक्षामा चाहिँ संविधानले, ऐनले, कानुनले, युएनसिआरपिडीले के के कुराहरू चाहिँ प्रबन्ध गरेको छ त्यो सुविधाहरू चाहिँ।
खुट्टा बाङ्गिएको देख्नुहुन्छ, मेचमा गरेको देब्रेतिरको माथिपट्टिको इन्टरभेन्सन हुँदाहुँदै ऊ अरूसँग खेल्न सक्ने, अब अहिले स्कुलमा जान्छ, उसको जीवन नर्मल भयो। अरू हेरौँ, यो भाइको पनि, यो बहिनीको पनि खुट्टा दुइटै बाङ्गिएको। अनि ऊ यस्तो उपचारको क्रममा विशेष किसिमको जुत्ता र एउटा बार पनि लगाएको छ, डन्डी पनि लगाएको छ। यस्तो जुत्ता चाहिँ यही परियोजनाको बुटवलमा पनि बन्छ है भाइ the way, यस्तो भयो भने त्यो त्यहाँ बनाउने ठाउँ छ। उपचारपछि उसको खुट्टा ठिक भयो। यो कञ्चनपुरको भाइ हेर्नुहोस् त, यो निकै समस्या भयो, उपचार अघि यस्तो थियो, हामीले अलिकति उसको जीवन सरल बनाउने किसिमले सर्जरी गरेर निकै परिवर्तन आयो। यो सबै यी चाहिने यति मात्रै होइन, 95,000का केही सुध्रिएका अथवा चाहिँ राम्रो भएका केसहरू हुन्। थुप्रोको राम्रो भएको छ, हामी सबैले यहाँ प्रस्तुत गर्न सक्दैनौँ। एउटा राम्रो कुरा चाहिँ के भने हाम्रो अस्पतालमा हामीले एउटा सानो विद्यालय पनि चलाएको छ। अनि के हुँदो रहेछ, अब उपचार गर्नु भनेर त्यहाँ गयो, बालबालिकाहरू त मेरो कक्षा छुट्यो, मेरो जाँच छ भनेर चिन्तित हुने भन्ने बित्तिकै के हुन्छ, उनीहरूको चाहिँ त्यो निको हुने प्रक्रिया ढिलो हुने जस्तो महसुस भयो। अनि स्कुल पढाउने 3जना शिक्षक राखेका छौँ हामीले। अनि सबै त पालो पालो गर्दा 2जना हरेकचोटि पर्छ। त्यसैले मल्टिग्रेड टिचिङको प्रसङ्गमा शिक्षा दिन्छौँ। त्यही उनीहरूले के छुटेर आएछ, के छुटेको छ, त्यसैको आधारमा हामीले चाहिँ शिक्षा दिन्छौँ। त्यसैले कति सक्षम पक्षलाई नै सँगसँगै लग्यो भने कति परिवर्तन हुन्छ। हामी एचआरडिसीमा 28-29 जना यस्ता काम गर्नुहुन्छ यस्ता अपाङ्गता भएका व्यक्तिहरू।
हार्दिक अभिवादन। आज यस बाल मैत्री यो विकलाङ्ग अपाङ्ग समूहको कार्यक्रमबाट मैले आफ्नो शब्द राख्न पाउँदा मलाई खुसी लागेको छ। र मैले 2075 सालमा जुन यो अर्घाखाँचीमा जति बेला शिविर आएको थियो एचआरडिसीबाट, त्यति बेला मैले मेरो एउटा छोरी अपाङ्ग छ, त्यो बच्चालाई मैले यो अर्घाखाँचीको शिविरमा देखाएको थिएँ। र देखाइसकेपछि मलाई जुन हस्पिटलको डाक्टर सरहरूले 6 महिनापछि बच्चा लिएर काठमाडौँ बनेपामा लिएर आउनु भन्नुभएको थियो। र त्यति बेला मैले 6 महिनामा लग्न सकेन। त्यति बेला बच्चाको इक्जाम चल्दै थियो। र त्यसपछि फेरि 6 महिनापछि फेरि म यहाँ जो हाम्रो लेखनाथज्यूसँग भेट भयो र उहाँहरूले भन्नुभयो 6 महिनापछि फेरि लिएर जानुहोस् भन्नुभयो। र 6 महिनापछि पनि बच्चाको त्यति बेला बिरामी भयो, बिरामी भइसकेपछि मैले लिएर जान सकेन। अनि फेरि हाम्रो सुपरभाइजर लेखनाथज्यूले भन्नुभयो, तपाईँले बच्चाको उपचार गर्ने मान्छे होइन, तपाईँलाई एउटा बच्चाको माया लाग्दैन भन्ने खालको जुन कुराहरू मलाई दिनुभयो र मेरो दिलमा छोयो। छोइसकेपछि मैले त्यो बच्चालाई काठमाडौँको बनेपा हस्पिटलमा लगेर त्यहाँ उपचार गराएँ। र म 9 महिनासम्म काठमाडौँको बनेपा हस्पिटलमा उपचार गराएर बच्चाको एउटा खुट्टा मैले धेरै सुधार गराएर आइसकेको छु। र अझै पनि एउटा अपरेसन बाँकी रहेको छ। र अहिले बच्चाको उपचार धेरै राम्रो भइसकेको छ र अहिले बैशाखी टेकेर दुईवटा हातमा बैशाखी टेकेर बच्चा हिँड्न सक्ने अवस्था भइसकेको छ। यो एचआरडिसीले धेरै राम्रो कामहरू गरिरहेको छ। र यो अपाङ्ग बालबच्चाको सम्बन्धमा भन्नुपर्दा जुन हस्पिटलको तर्फबाट गर्ने पाटो अलग छ भने अपाङ्गको बारेमा राज्यले पनि अलिकति राम्रो खालको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। किन अपाङ्गको बारेमा जुन कानुन र नियमहरू बनाएको छ त्यो व्यवहारमा लागू भएको छैन। अपाङ्गलाई जुन खालको अपाङ्गहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, त्यो अपाङ्गहरूलाई सकभर कस्तो खालको अपाङ्ग हो त्यो अपाङ्गलाई वर्गीकरण गर्दाखेरि उनीहरूलाई हुनसक्छ उनी गरेर खान नसक्ने खालका अपाङ्गहरू हुन् कि गरेर खान सक्ने खालका हुन् कि होइनन्, त्यसलाई चाहिँ वर्गीकरण गरेर अपाङ्ग परिचय पत्र दिनुपर्छ। र भर्सक अपाङ्गलाई सबै तहको अपाङ्गहरूलाई उनीहरूलाई भत्ताको व्यवस्था गरिदिनुपर्छ। यहाँ एउटा अपाङ्गहरूको परिचय पत्र बनाउन आउँदा उहाँहरूलाई वर्गीकरण गर्दाखेरि ग वर्गको घ वर्गको परिचय पत्र वितरण गरिन्छ र ग वर्ग र घ वर्गको परिचय पत्र पाएको अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भत्ता पाउनुहुन्न। र उहाँहरूलाई के भन्नुहुन्छ, उहाँहरूले के भनेर आश्वासन दिनुहुन्छ, उहाँहरूलाई पढाउनुहोस्, पढाएर उहाँहरू चाहिँ भोलिको दिनमा चाहिँ उहाँहरूको आरक्षण कोटा छुट्टिन्छ, छुट्टिसकेपछि उहाँहरूलाई चाहिँ एउटा राज्यले व्यवस्था गर्छ भन्ने खालको आश्वासन दिनुहुन्छ।
क्लिन गरेको फाइलमा
तर त्यो हाम्रो हिमाल पहाडमा बच्चाहरू अपाङ्ग, शारीरिक अपाङ्ग भएका बच्चाहरू विद्यालयमा पठन पाठन गर्न नसक्ने अवस्था हुनसक्छ।
ज्येष्ठ महिना 820 गरेको।
त्यसकारण राम्रोसँग पढेर उनीहरूलाई आरक्षण कोटा कहाँबाट पाउने त?
अनि यहाँ सुन्नुहोस्,
त्यो राज्यले व्यवस्था गर्ने कि नगर्ने?
बाहिर फोनको फाइलमा त मैले हिजो बिक्री गरेर राखेको छु, त्यो प्लास्टिक फोनको फाइल छ नि, त्यो
यहाँ प्रदेश सभाका सभासदज्यू र प्रशासकीय प्रमुखज्यूहरू, संस्थाका प्रमुखज्यूहरू पनि हुनुहुन्छ।
कुर्सी छ नि, बाहिर त्यो फोनको फाइलमा प्लास्टिक पत्ता मात्र राखेको छु।
यो विषयप्रति मैले ध्यान केन्द्रित गराउन चाहेँ र लागि पठाउनु भएको छ। धेरै राम्रो कामहरू गर्नुभएको छ र मेरो दुई शब्द यही भन्दै माला रानी छ। हजुर, पुन मगर।
अर्घाखाँची जिल्ला हस्पिटलमा जन्मियो। अनि यो बाबु जन्मियो, हामीले घर लगेर गयौँ, त्यहाँ थाहा भएन सर मेरो बाबुको खुट्टा यतातिर यस्तरी फर्केको रहेछ। अनि घर लगेर गइसकेपछि यो बाबुलाई हेर्दाखेरि खुट्टा यस्तो पछाडितिर फर्केको बच्चा जन्मियो। अनि फेरि अरू मेरो पनि एउटा नानी थियो सर, त्यहाँ वरिपरि कोही पनि त्यस्तो बच्चा जन्मेको थिएन। अनि मलाई धेरै पीडा भयो सर, मेरो बच्चा यस्तो जन्मियो भनेर। अनि मैले भने कि अब यसको उपचार कसरी गर्न सकिन्छ त, मलाई केही पनि थाहा थिएन। अनि पछि म मेरो माइत जिल्ला मालारानी गाविसमा पर्छ। अनि म एक महिनापछि त्यहाँ घर वरिपरि कोही चिनेको आफन्तीहरूलाई पनि सोधेँ, कसैले पनि त्यस्तो यसको अब कसैले भन्ने 5 वर्षपछि अपरेसन गरेर उपचार हुन्छ, कसैले भन्ने अब यसको खै कतै मिसिन लाएर खुट्टा बनाउँछ भन्ने त्यस्तै अन्यलमा थिएँ। त्यसपछि म मालारानी माइती घर सुत्केरी बस्न गएको बेला एकजना भाउजू पर्ने मेरो, उसले भन्नुभयो कि मेरो दिदीको छोराको पनि खुट्टा यस्तै थियो, अनि फेरि सन्धिखर्कमा यसको ऊ छ, अफिस छ यस संस्थाको, त्यहाँ लगेर देखाउनुहोस्। अनि फेरि उता बनेपा कता लगेर हुन्छ, खुट्टो बन्छ जस्ताको तस्तै भन्नुभयो। अनि फेरि सन्धिखर्क लिएर जाने हामीलाई केही पनि थाहा थिएन। अनि फेरि यहाँ सन्धिखर्क लिएर आएपछि यहाँ अफिसमा लेखनाथ सरसित भेट भयो। अनि सरले भन्नुभयो जति सक्नुहुन्छ चाँडो उपचार गरेपछि चाँडो बच्चा निको हुन्छ, बच्चाको खुट्टा जस्ताको तस्तै बनाउन सकिन्छ भन्नुभयो। अनि फेरि मैले बच्चाको उपचार गर्नतिर लागेँ, बुटोल लैयो। अनि फेरि बच्चाको अपरेसन गर्न काठमाडौँ बनेपा लैयो। अनि फेरि मेरो बाबुको खुट्टा अहिले राम्रो बनेको छ, त्यसैले म यो संस्थाप्रति एकदम खुसी छु, यसले गरेको कामप्रति धेरै खुसी छु भन्न चाहन्छु। हस्।
हामीलाई बोलाएर यहाँले नै बनेपामा यसको उपचार हुन्छ भनेर भनिदिनु भयो। अनि मङ्सिर महिनामा, अघिको मङ्सिर महिनामा काठमाडौँबाट सरहरू आउनुभएको थियो र त्यस बेला यहाँ सरहरूले बोलाउनु भएको थियो। त्यसपछि हामी चेक गराउन आएपछि सरहरूले हुन्छ भनेर फागुन महिनामा बोलाउनु भएको थियो र फागुन महिनामा गएर मेरो खुट्टामा रिङ राख्ने भनेर रिङ राखेर अहिले चाहिँ निकै एकदमै जस्ता तस्तै नदुख्ने राम्रो भएको छ र यो संस्थाले नै एकदमै राम्रो काम गरिरहेको छ, किनकि दुखी गरिबहरूलाई नै भाडा राखेर उहाँ बस्न ओर्न यताउतिको राम्रो व्यवस्था गरिदिनु भएको छ। त्यही भएर मेरो यति दुई शब्द हाल्न।
मन्तव्य राखिदिनको निम्ति हामी मन्तव्यको क्रममा छौँ। यो कार्यक्रममा मन्तव्य राखिदिनको लागि नेपाल पत्रकार महासंघका प्रदेश सदस्य प्रेमनारायण आचार्यज्यूलाई मन्तव्य राखिदिनको लागि अनुरोध गर्छु। अगाडि आइदिनु होला।
काम गर्नु भएको छ भन्ने हामीले महसुस गरेका छौँ। यसको लागि प्रशंसा व्यक्त गर्न चाहन्छु। र यो संस्थाले विशेष गरेर उपचार, एउटा उपचारको काम अनि पुनर्स्थापनाको काम अनि शैक्षिक स्तर, शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि स्टेसनरी लगायत सामग्रीहरू वितरण गर्ने काम, त्यति मात्रै होइन, जीवन निर्वाहको लागि एउटा रोजगार समेत दिने काम। यो एउटा चाहिँ अपाङ्ग फरक क्षमतामा अल्झिएर बस्नुभएको व्यक्तिलाई उपचार गरेर सक्षम बनाएर उहाँको दैनिकीलाई सजिलो हुने गरी, जीवन यापनको लागि सजिलो हुने गरी, त्यति राष्ट्रमा समेत लागू हुने गरी उहाँहरूको एउटा शक्ति, मानसिक शक्ति, शारीरिक शक्ति विकास गर्नु भएको छ। यसलाई जसरी प्रशंसा गरे पनि पुग्दैन। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा हामीले छोटो र व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुन पाइयो, थोरै समयहरू यहाँ दिन पाइयो र दुई शब्द बोल्न पाइयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र
अपेक्षा गर्न चाहन्छौँ र भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। परियोजनाले परिकल्पना गरे अनुसार 400 समथिङ कतिमा 300 समथिङ अथवा धेरै नै प्रगति हासिल गर्नुभएको छ। यसको लागि यो संस्थाको अर्घाखाँची जिल्ला कोअर्डिनेटर लेखनाथ आचार्य लगायत उहाँको समग्र टिम र काठमाडौँ बनेपामा बसेर परिचालन गर्ने र पटक पटक अर्घाखाँचीमा आएर हामीलाई समेत यस सम्बन्धी निकै जिम्मेवारी बोध गराउनुहुने हाम्रो आदरणीय सर कृष्णप्रसाद भट्टराई सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै यो अर्घाखाँचीका विभिन्न पालिका र त्यसमा सेवा लिने आदरणीय जो अभिभावक हुनुहुन्छ, जो सम्बन्धित उहाँहरूको पनि म विशेष स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको समग्र सर्वाङ्गीण स्वास्थ्य लाभको पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु। र यो यहाँ यसमा त धेरै भन्नुपर्छ भन्न लाग्दैन। म सन्दर्भवश हाम्रो यहाँ हुनुहुन्छ हाम्रो मनिषाको छोरी छन्, त्यहाँ अहिले खेलिरहेछन्। हामीले सल्लाह गऱ्यौँ र उहाँलाई बनेपाको जुन अगाडि यहाँ चित्रमा देखाउनु भयो अनि प्रेजेन्टेसनको क्रममा त्यो अस्पतालमा पूर्व उप प्रधानमन्त्री मान्य टोपबहादुर रायमाझीसहित त्यो अस्पतालमा गएर भेटघाट पनि गरेका छौँ। कसरी बितेको छ भन्दा प्रत्यक्ष अवलोकन पनि गऱ्यौँ र मैले सोचेभन्दा निकै माथिबाट उहाँले सेवा प्रदान गर्नुभएको छ। यसको लागि करिब 35 वर्ष भएको रहेछ र यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट पनि अपाङ्ग बाल अस्पताल बाल पुनर्स्थापना केन्द्र जो चाहिँ बनेपा एउटा सम्मानित भएको छ यो संस्था, र अझै सम्मानित होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र हामीले पनि अर्घाखाँची जिल्लाकै सदरमुकाममा रहेको नगरपालिकाले यस संस्थाको जिल्ला कोअर्डिनेटर जसले एउटा मानव अधिकारको दृष्टिकोणले पनि एउटा न्यायोचित कार्य सम्पादन गर्नुभएको छ, त्यस पनि 28औँ अगाडि नारा लेखिसकेको छ। 28औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको पावन अवसरमा अपाङ्ग क्षेत्रमा विशिष्ट योगदान दिनुहुने व्यक्तित्व, त्यो संस्थाका विशिष्ट व्यक्तित्व मध्ये लेखनाथ आचार्य लगायत व्यक्तित्वहरूलाई पनि हामीले सन्धिखर्क नगरपालिकाले सम्मान गरेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। यति राख्न चाहेँ। र जहाँसम्म कतिपय कुराहरू यहाँ उठे, अपाङ्गता भएको व्यक्तित्वहरूको जीवन उपार्जन गर्नको लागि केही सोच्नु पर्दछ, केही परिचय पत्र वितरण गर्ने सन्दर्भमा पनि अलिकति सहजीकरण गरिदिनुपर्छ भन्ने उद्देश्य गर्न चाहन्छु। हाम्रो माननीय प्रदेश सभा सदस्य पनि हुनुहुन्छ। यो अपाङ्गता सम्बन्धी यो सामूहिक सुरक्षाको भत्ताको व्यवस्थापन गर्ने जिम्मा चाहिँ सङ्घीय सरकारको छ, जसलाई व्यवस्थापकीय पक्ष भनेको स्थानीय तहको छ। यो कुरा पनि हामीले सैद्धान्तिक हिसाबले क्लियर हुन जरुरी छ जस्तो लाग्छ। म यति सन्दर्भ जोड्न खोजेँ, नत्र फेरि स्थानीय तहले नदिएर भन्ने पनि आउन सक्ने हो। यसको बजेट दिने व्यवस्था सङ्घीय सरकारले कस्तो कस्तो प्रकृतिलाई कुन वर्गको।
आफूले जुन स्वास्थ्यबाट स्वास्थ्य लाभ गर्नुभयो, संस्थाबाट जुन स्वास्थ्य लाभ गर्नुभयो, उहाँ आफै पनि आफ्नो जीवनलाई चाहिँ अपाङ्गता भएको मान्छेहरूको, बालबच्चाहरूको खास गरिकन पुनर्जीवनको निम्ति समर्पित गर्नुभएको छ। म धन्यवाद व्यक्त गर्न चाहन्छु। अब राष्ट्रिय रूपमा अपाङ्ग बाल हस्पिटल तथा पुनर्स्थापना केन्द्र डाक्टर अशोक बास्कोटाको नेतृत्वमा चाहिँ सञ्चालनमा आएको कुरो चाहिँ सुनियो। डाक्टर बास्कोटा अहिले करिब करिब 72-73 वर्षमा रनिङ गर्दै हुनुहुन्छ र बीएनबी हस्पिटलमा मुख्य रूपमा उहाँले चाहिँ बिरामीहरूको चाहिँ सेवा दिइरहनु भएको छ। त्यो उमेरमा पनि उहाँ चाहिँ जनताको उपचारमा चाहिँ सक्रिय ढङ्गले लागिरहनु भएको छ।